जाँदैछु रिम्बिक। यहाँनिर यहाँबाट चाहिँ यसरी सिलिन्डर लगेर जानुपर्छ बोकेर।
ग्यास भर्नुपर्ने छ,
यहाँसम्म गाडी आउँदैन नि त हो साथीहरू, हाम्रो चाहिँ अब पछि चाहिँ आउँछ होला।
5 मिनट हिँड्नुपर्छ।
अहिलेलाई चाहिँ अब पर समयलाई यहाँबाट बोकेर बिस्तारै बिस्तारै लानुपर्छ हामीले। हामीले भन्दा पनि उसलाई म आधा सघाउँछु भनेको उसले दिएकै छैन मलाई उचाल्नु।
चलो।
चलो चलो उसले बोक्छ अरे, हुनु चाहिँ खाली सिलिन्डर हो। उसको चाहिँ सेतो लुगा छ र चाहिँ मैले चाहिँ म पनि आधा यता र यता गरौँ न भनेको। फेरि यो बाटो अलिकति अप्ठ्यारो छ कि, अन्त चाहिँ दुइटाले यता र यता गर्नु पनि नमिल्ने। हेर्नुहोस् न साथीहरू, यस्तो छ नि त बाटो चाहिँ अलिकति, त्यो भएर रिम्बिकमा अलिकति हाम्रो काम छ साथीहरू हो, तपाईँहरूलाई देखाउने छु। अन्त यहाँबाट चाहिँ सब्जी किन्नु ओर्नु चाहिँ बजार जानुपर्छ रिम्बिक। अन्त चाहिँ हिजो अस्ति गर्दा गर्दा आज चाहिँ बल्ल बल्ल पानी पनि परेन र चाहिँ आज जाँदैछु रिम्बिक। अन्त तपाईँहरूलाई रिम्बिक गएर म देखाउने छु के के किन्नुपर्ने छ, म सबै तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु हो। अन्त हाम्रो रिम्बिक बजार अनि हाम्रो यहाँको सानो रिम्बिक बजार पनि हजुरहरूलाई देखाउने छु। जतिजना रिम्बिक आउनु भएको छैन उहाँहरूको लागि यो भ्लग, जसले रिम्बिक देख्नु भएको छैन यो भ्लगमा लास्टसम्म हेर्नुहोस् होला। ग्राउन्ड देखाउँछु ल। यो चाहिँ हाम्रो ग्राउन्ड हो होइन, जहाँ चाहिँ के भन्छ फुटबल टुर्नामेन्टहरू हुन्छ यहाँनिर। अनि अल्बर्टले भनेअनुसार ग्रेस क्लब भन्ने यहाँनिर छ, त्यो क्लबले चाहिँ यहाँ अर्गनाइज गर्नुहुन्छ। अनि यहाँ चाहिँ अस्ति भर्खरै एउटा फुटबल टुर्नामेन्ट सकिएको थियो, एकदमै राम्रो थियो। मैले चाहिँ फेसबुक मार्फत हेरिरहेको थिएँ यहाँको के भन्छ फुटबलहरू, अन्त एकदमै राम्रो भएको थियो यहाँनिर। अन्त यहाँनिर चाहिँ बसेर हेर्नुहुन्छ सबैजनाले, एकदम मजा आउँछ यहाँनिर फुटबल हेर्नु। अनि यहाँ चाहिँ पहिरो गएछ साथीहरू बिचो, एकदमै हाम्रो यो जङ्गल पनि आधा हाम्रो हो। पहिरोले चाहिँ हाम्रो त्यहाँनिर अल्बर्टले अलिअलि धुप्पीहरू रोपेको थियो पहिला, त्यो सबै लगिदिएछ, यस्तो भएछ हो। हुन त अब पहिरोको सिजनमा पहिरो जान्छ नै होइन साथीहरू। आजको वेदर चाहिँ यस्तो छ, यताको चाहिँ तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ आज चाहिँ हिजो चाहिँ एकदमै पानी पर्यो, आज चाहिँ यस्तो छ। यहाँ सुन्नुहोस् न चरा कराएको, यो के चरा हो? तर मलाई यस्तो चरा सुन्यो भने विरक्त लाग्छ। गाडी पर्खिराखेको छु। कुछ बोल्न चाहो के क्या क्यों
ओके।
पता नहीं, ये आते ही नहीं ब्लॉग में करते रहते हैं और बोलते हैं ब्लॉग बनाओ ब्लॉग बनाओ, फिर वो नहीं आते हैं ब्लॉग में। फिर जब मैं नहीं बनाती हूँ तो बोलते हैं कि ब्लॉग बनाओ। अजीब सा है। चाहिँ अब गाडीमा छ, यहाँको बाटो तपाईँहरूलाई देखाउने छु।
बनाउँछ त है।
अहिले त काट्यो बुढो पनि सदा।
यहाँ चाहिँ हामीले अलिकति ग्यासको काम थियो र चाहिँ ग्यासको काम सक्नु आँटेको छौँ होइन। अलिकति डिएक्टिभेट भएको रहेछ, एक्टिभेट गराउनु पर्ने छ। अन्त अब चाहिँ उपर गएर अरू कामहरू गर्ने छु साथी। यो चाहिँ हो रिम्बिक बजार, सुनसान छ।
चल्दैछ।
यहाँ चाहिँ हामी कार्पेट रुमको लागि हेर्न आएको छौँ, तर यो त 8 फिटे त होइन नि अल्बर्ट, अलिक सानो रहेछ।
है,
ए यहाँ रहेछ नि ठुलोवाला, लग्यो भने त यस्तै कलरको लाने मलाई।
यो टाइपको है, यो टाइपको राम्रो छ।
यो फाइनल गऱ्यौँ हामीले चाहिँ।
रिम्बिकको नजारा सुनसान छ अहिले, मङ्गलबार मात्रै हाट हुन्छ, त्यही भएर अहिले चाहिँ सुनसान। उता अब
के लानु त? टिभी
यहाँ चाहिँ हामी सब्जी गर्दैछौँ,
लानु त? म भएको बेलामा लगिहाल्ने सस्तो सस्तोमा।
50 रुपियाँ किलो।
कतिको?
यहाँ चाहिँ सब्जी लाइन हो रिम्बिकको, यस्तै छ। बिहाट हो आज चाहिँ, त्यस्तो भिडभाड छैन।
काम सकिसक्यो। अब यहाँ चाहिँ म कुखुराको मासु किमा लाने, यहाँ मासु ल्याउनु आएको छु।
किमा गर्नु हुन्छ, गर्दा हुन्छ, एक आधा किलो गरिदिनुहोस् न ल। पैसा दिएर
कति भन्नु त पैसा?
कति दिदी? आधा। ए दिदी
अहिले लाँदा हुन्छ नि 50।
स्टप गरेँ मैले है।
यहाँ 50 अहिले लाँदा हुन्छ नि सानो, एकछिनबाट लाँदा। पानी आउनु थाल्यो साथीहरू, यहाँ चाहिँ पानी आउनु थाल्यो चिकनको।
हामी चाहिँ चिकन किमा गरेर फर्किँदैछ।
अहिले एकछिनबाट आउनु अरे। अन्त अब यहाँ चाहिँ पानी आउनु थाल्यो साथीहरू। सो अब चाहिँ जाने काम छ कहाँनिर भने मिठाई लगेर नानाहरूको घरतिर जाँदैछु म। हामीले यहाँबाट के के किनेर अब चाहिँ हामी जाँदैछौँ नानाहरूकोतिर। पानी चाहिँ
हामी चाहिँ फर्किनु आँटेको काम सकेर।
बल्ल बल्ल काम सक्यो हाम्रो चाहिँ।
पानी जय मसीह।
अन्त ए जयमसी
बजार आउनु भएको? ए हजुर,
आयौँ एकछिन बजारसम्म।
एकछिन काम छ।
अब यहाँ किरण बुकोमा एकछिन निस्केर। ठिकै हुनुहुन्छ?
हजुर ए हुन्छ आन्टी।
ए हुन्छ। अन्त चाहिँ त्यही हो अब साथीहरू, हाम्रो रिम्बिक बजारको आज सानो देखिहाल्नुभयो होला हाम्रो यो रिम्बिक। अन्त यस्तै छ, सानो गाउँ छ, सानो बजार छ, रमाइलो छ होइन। अन्त सबै कुरा पाउनुहुन्छ, तर तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ जे पनि चाहिन्छ सबै कुरा छ यहाँनिर। तर अब हाम्रो घरदेखिको चाहिँ कति 7 किलोमिटर, 7 किलोमिटर चाहिँ पर्छ रिम्बिक आउनुको लागि चाहिँ। अनि गाडी पनि तपाईँहरूले यस्तै हो के पाउँछ भने पिकअपहरू पाउनुहुनेछ। सो हेर्दै गर्नुहोस् होला।
उतै रहेछ नि।
आमा त उता छन् दिल्लीमा।
यो चाहिँ कर्नरस्टोन स्कुल हो।
ए अँ, एकपल्ट बात भएको थियो, दिल्लीतिरै छु भन्दै थियो।
हेर्छु नि तिमीहरूको भ्लग।
ए
ए यहाँ चाहिँ बाख्राहरू रहेछ कसको चाहिँ।
चाबी लाँदिनँ त, हालिदिइहाल्छु नि, खुल्लै छैन।
यहाँ एकछिन बुबुहरूको घर जाँदैछौँ साथीहरू। अन्त यहाँ चाहिँ हो, यहाँबाट तल झर्नुपर्छ। त्यो त सिक्किम होइन,
सिक्किम उयोहरू सोमबारेहरू,
यो चाहिँ हो सिक्किम। कहाँ अरे?
सोमबारे
सोमबारे।
सोमबारे त्यहाँदेखि 10 माइल ऊ माथि यता उयोहरू पर्छ के अरे द्रामदिनहरू।
यहाँबाट चाहिँ यस्तो मजाको देख्दो रहेछ, हेर्नुहोस् न साथीहरू। यता चाहिँ वेस्ट बेङ्गल, यता चाहिँ सिक्किम। जय मसीह बुबु।
कताबाट आयो यो चाहिँ लौ?
आज
भ्लग चाहिँ हेर्दै थिएँ, एकैचोटि सुरतदेखि त माथि बिचको बिहामा देखेको थिएँ।
ल है बिदा पऱ्यो।
लु है बुबु, जय मसीह गए।
ल ल ल, बाई बाई बाई, जय मसीह, बाई। बिदा पनि भएर हिँड्यो।
लु बिदा भएको है हामी चाहिँ यहाँ नाना।
फोन गरेको भए त म बस्ने थिएँ नि भनेर हाल्छु अब।
लु अब बिदा भएको फोन आयो हसन बुबुको, उतै भेटौँ अब ल। ए होला,
भोलि पनि छ हो। उयो चाहिँ खाएर जाऊ।
ढिलो हुन्छ अहिले फेरि।
तप्ली त कम्ती छ,
त्यतिकै अब ढिलो हुन्छ।
तप्ली त कम्ती छैन र।
अनि घरमा मान्छे नै कतिजना छ त अन्त?
त्यही त,
यहाँ चाहिँ मेरो नाना हो,
चिसो
तर नानीहरू चाहिँ भाउजू झिझेत नमान्ने मैले।
कस्तो धमिलो देख्ने। यहाँ चाहिँ मेरो जेठान दिदी है।
3 बजीतिर त गाडी जति पाउँथ्यो यिनीहरूले
हजुर
त्यही अतालिनु पऱ्यो है।
3:30तिर त।
होइन सामान फेरि कम्ती थिएन बुबु हाम्रो।
हुन्छ, अब
ए हो,
फेरि हसन मुजी माथि घरै पुग्छ नि त, अरूले
अँ
अहिले अरूलाई पनि पुऱ्याइदिइहाल्छ नि।
पुऱ्याउनु त पुऱ्याउँछ फेरि।
पछि भेटौँ ल बुबु।
ल अनुग्रह आएपछि आउँछु नि भोलि। ल
गाडीले हामीलाई के गर्यो, हर्न बजायो।
अब चाहिँ छिटै जानुपर्ने हुन्छ।
त्यहाँबाट चाहिँ अब छिटो जानुपर्ने हुन्छ हो साथीहरू। भेटघाट भइहाल्यो, सबैभन्दा ठुलो भेटघाट हो। अनि सबैसँग भेट्यौँ, खुसी लाग्यो, अङ्कलसँग पनि भेट्नु पाएँ। मेन चाहिँ वृद्ध के भन्नु, वृद्ध पापाहरूलाई भेट्नु पाउँदा खुसी लाग्छ नि त होइन।
बाभालाई हाम्रो, मेरो चाहिँ काका पर्छ, आफ्नै काका।
आया गल्यो, ऊ ला हर्न बजाएँ।
त्यसै
अहिलेको वेदर हेर्नुहोस् न साथीहरू, भर्खरै कस्तो दामी घाम लागिरहेको, एक्कासी डरैलाग्दो पानी आएर चाहिँ हेर्नुहोस् त भल बगेको। साथीहरू अहिले हिँड्दा चाहिँ हातमा चाहिँ छाता बोकेर हिँड्नुहोस् होला, यस्तो छ वेदर चाहिँ यहाँको चाहिँ, घरि पानी घरि घाम। अन्त अब घर जान चाहिँ बिजोगै हुने रहेछ, सामानहरू डल्लै भिज्छ साथीहरू हाम्रो चाहिँ यहाँबाट अब घर पुग्दा चाहिँ।
ए बल्ल हामी पानी झरीमा आइपुग्यौँ। यस्तो भिजे, अन्डा पनि यस्तो भिज्यो, हाम्रो चाहिँ बिजोग भयो पानीले। लडेर पछारिएर भए पनि आइपुग्यौँ। यहाँ पानी यस्तो पऱ्यो नि त साथीहरू, आज एकछिनमै यत्रो पानी आयो। अघि कस्तो दामी दिन भएको थियो, एक्कासी पानी आएर चाहिँ यस्तो भएछ जुत्ताको हालत।
रोकिदिएर नि के सर
अब चाहिँ हामी आज हाम्रो प्लानिङ छ मोमो खाने। अन्त मैले चाहिँ चिकन किमा गरेर उताबाट लिएर आएको छु र अब चाहिँ म चाहिँ ओनियन कटिङ
बिरालो बिरालोलाई त्यहाँदेखि खान्छ होला यो हात त।
झन्डै यसमा चाहिँ प्याच कटिङ गर्नु सजिलो हुन्छ। मेरो यहाँ राखेको थिएँ। अनि
पेन्ट
पेन्ट गर्नुको लागि रेडी छ। यहाँ अब पेन्ट गर्नु आँटेको, राति हुँदा हामी चाहिँ 4-5 बजीतिर भर्खर लिएर अब पेन्ट गर्नु आँटेको छ। माथिल्लो यस्तोमा चाहिँ हाम्रो पेन्ट गरेको छैन र चाहिँ अब गर्नु आँटेको। चिया बनाइदिँदैछु हो मेरो हस्बेन्डको लागि। अन्त ऊ चाहिँ त्यहाँनिर कलर गर्दैछ नि त हो। चिया चाहिँ रेडी भइसकेको छ। अनि म चाहिँ यो चिया गरम गरम लगेर जाँदैछु। मेरो हस्बेन्डले के गर्दैछ देखाउँछु है तपाईँलाई। चिया यहाँ चाहिँ कलर यो यस्तो थियो नि त हो प्लाइ, त्यो भएर चाहिँ यहाँ कलर गर्दैछ।
व्हाइट कलर
थकित
थकित,
कितना थकित
बहुत थकित
के। तर आज आमा चाहिँ यहाँ सुत्नु सक्दैन होला है।
बनाएको छैन है, तर
तपाईँ यहीँ कलर गरेर होला, तर मलाई चाहिँ गनायो बाहिरबाट भित्र आउँदा चाहिँ यो खुल्ला राखिदिनु सबै, नत्र गनाउँछ आमालाई फेरि सुत्न राति।
खुल्ला राख्नुपर्छ नि त, फ्यान चलाइदिइराख्नुहोस्।
नेचुरल फ्यान चलाइदिइराख्नु। बिस्किट खाने? त्यसो भए म गएँ साथीहरू। यहाँ हाम्रो चाहिँ मोमो पाकेर अब
खानु आँटेको भन न। केटा देख्दैछैन गाउँमा?
हामी सबै खाँदैछौँ यहाँनिर फ्यामिली बसेर।
Like, share, subscribe दिनुहोस्।
ऊ पनि बनाउने यो भैयाको।
बाई बाई साथीहरू, आजको भ्लग यति नै। अनि राति चाहिँ हामीले यसरी सुप र मोमो बनाएर खायौँ। अनि फेरि हजुरहरूसँग भेट्नेछु नेक्स्ट भ्लगमा। बाई बाई। बाई भन्नु त
Bye bye.
सबैजना।
Bye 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 bye.
Bye bye.